सुरक्षित सिकाइका लागि बालबालिकाहरूमा धेरै अवरोधहरू रहेको सरोकारवालाहरूले बताएका छन्। जिल्ला तहमा विद्यालयमा सुरक्षित सिकाइ वातावरणमा नीति कार्यान्वयन सम्बन्धी सरोकारवालाहरूसँग छलफल कार्यक्रममा यस्तो बताएका हुन्। शिक्षा पत्रकार समाजको आयोजनामा सम्पन्न कार्यक्रममा सहभागीहरूले सुरक्षित सिकाइका लागि बालबालिकाहरूमा रहेको अवरोध स्थानीय सरकारले व्यवहारबाट हटाउन माग गरेका छन्।
यो के छ भने अब यो नीति ऐन कानुन भने चाहिँ शब्दले नै अलिकति थोरै अलिक फरक पार्छ भन्ने मलाई लागेको छ। भने त उहाँहरूको अनुकूलतामा जे शब्द राख्नुभयो त्यो नै उपयुक्त होला भनेर त्यो बनाउनु भएको होला होइन। तर त्यहाँ के रहेछ भन्दाखेरि नीति त उहाँहरूले एकदम राम्रो बनाउनु भएको छ, तर त्यो नीति चाहिँ मैले के देख्छु भन्दाखेरि कतिपय ठाउँमा चाहिँ कपी पेस्ट पनि भएको देखेको छु, किनभने मैले त्यो कम्पेरिजन गरेको छु। अब यो सबै ठाउँमा त्यो बुकलेटहरू त पुग्न सक्दैन, तर हामीले वेबसाइटबाट हेर्ने हो सबै ठाउँमा, तर त्यो वेबसाइटमै तपाईँहरूको त्यहाँ मिस्टेक चाहिँ देख्छु है सर। तपाईँलाई नभए मैले प्रश्न रूपमा तपाईँसँगै बसेर म काम गर्न सक्छु है सर, त्यो मानेको सक्छु, जस्तो त्यो मैले देखाएको छु है।
गुनासो सुनवाई व्यवस्थापन समिति चाहिँ बनेको कतिपय विद्यालयमा मैले आफैले सोद्धाखेरि पनि बनेको छ भन्नुभयो भने कतिपयमा चाहिँ त्यो बनाएकै छैन। त्यसको बारे हामीलाई जानकारी चाहिँ छ, तर हामीले त्यो संयन्त्र चाहिँ बनाएको छैन, त्यो चाहिँ हामीले काम गर्दैछौँ, बनाउँछौँ भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो। अर्को चाहिँ मैले जुन जुन विद्यालयमा जान्छु त्यहाँ चाहिँ तपाईँहरूकोमा लैङ्गिक सम्पर्क व्यक्ति के छ भन्दाखेरि उहाँहरूले छ चाहिँ भन्नुहुन्छ, तर लैङ्गिक सम्पर्क व्यक्तिलाई चाहिँ तपाईँले के गर्ने हो भन्ने कुरा सोद्धाखेरि चाहिँ फेरि उहाँलाई थाहा छैन। मतलब अघि यहाँ सरले भनिरहनु भएको थियो कि मेन्सुरेसनमा सहयोग गर्ने, खालि त्यो एउटा कामको लागि मात्रै लैङ्गिक सम्पर्क व्यक्तिको चाहिँ व्यवस्था गरिएको होइन। खास गरी लैङ्गिक सम्पर्क व्यक्तिको मकसद भनेको चाहिँ त्यहाँ हुने विद्यालय क्षेत्रभित्र हुने दुर्व्यवहार र हिंसालाई चाहिँ उहाँसँग आएर भन्न सकियोस् अथवा उहाँले त्यो कुरालाई पहिचान गर्न सक्नुहोस्, उहाँले सहयोग गर्न सक्नुहोस् भन्ने हिसाबले त्यो राखिएको हो भन्ने चाहिँ मेरो जानकारीको कुरा मैले गरिरहेको छु। तर धेरै ठाउँमा उहाँ म्यामहरूलाई मैले नै भेटेर कुरा गर्दाखेरि पनि सम्पर्क व्यक्ति त हो, तर खासै मैले चाहिँ केही पनि काम गरेको छैन अथवा मलाई चाहिँ केही पनि थाहा छैन, मलाई सम्पर्क व्यक्ति चाहिँ भन्नुभएको छ भन्ने खालको कुरा चाहिँ धेरैवटा विद्यालयहरूमा चाहिँ मैले त्यो चाहिँ देखेको थिएँ होइन। अर्को भनेको चाहिँ यो विद्यालय क्षेत्रभित्र हुने बाल बालिकाहरूमाथि हुने यौन हिंसा र दुर्व्यवहारको कुरालाई चाहिँ विद्यालयले कहिले पनि पहिचान गर्न नसकेको, किनकि धादिङ जिल्लामा अघिल्लो आर्थिक वर्षमा चाहिँ 44वटा यौन हिंसाको घटना भएको थियो। त्यसमा चाहिँ 18 वर्ष मुनिका चाहिँ 21 जना थिए भनेदेखि 10 वर्ष मुनिका चाहिँ 13 जना थिए। अब त्यो 18 वर्ष मुनिका अथवा 10 वर्ष मुनिका जो बालबालिकाहरू छन् उहाँहरू त विद्यालय क्षेत्रभित्रै रहने बाल बालिकाहरू हो नि त, तर पनि आफ्नो विद्यालयमा आइरहेको बालिकाहरूमाथि चाहिँ यौन हिंसा भइरहेछ, दुर्व्यवहार भइरहेछ भन्ने कुरा चाहिँ उहाँहरूले त्यो पहिचान गर्न नसकेको चाहिँ एउटा यो पनि एउटा समस्या छ।
विद्यालयमा हुने शारीरिक, मानसिक यौन हिंसा न्यूनीकरण गर्न अभिभावक, विद्यालय, स्थानीय सरकारले आफ्नो क्षेत्रमा नीतिगत व्यवस्था गरी यसको कार्यान्वयनमा जोड दिनुपर्ने सरोकारवालाहरूको भनाइ छ। कार्यक्रममा त्रिपुरसुन्दरी गाउँपालिकाका प्रमुख प्रशासकीय प्रमुख अधिकृत रामचन्द्र रिटनी, शिक्षा विकास तथा समन्वय इकाइका अधिकृत सूचना अधिकारी कृष्ण कुमार श्रेष्ठ, सिद्धले गाउँपालिकाका शिक्षा शाखाका बलराम अधिकारी, नीलकण्ठ नगरपालिकाका शिक्षा शाखाका तुलबहादुर महत, पेनखा रोराङ गाउँपालिकाका शिक्षा शाखाका प्रमुख लगायतले नीतिगत व्यवस्था कार्यान्वयनको विषयमा धारणा व्यक्त गर्नुभएको छ।
स्कुल एजुकेसनमा चाहिँ विगतकै अब कानुनहरूकै अवस्थालाई चाहिँ अनुसरण गर्दै स्थानीय लेभलमा पनि हामीले कानुनमा पनि त्यही राखेका छौँ। कतिपय अब विवादित विषयहरूलाई हामीले अब गाउँपालिका स्तरबाट अलिकति धेरै कुराहरू पनि आउने बेला बेला अनि अदालततिर मुद्दा मामलाको विषय पनि बन्ने होइन, त्यो हिसाबले हामीले चाहिँ त्यस्तो भत्ताभुङ्ग हिसाबले जस्तो अब विशेष गरी हाम्रो विद्यालय व्यवस्थापन समिति र शिक्षक सरुवामा चाहिँ अलिक चासो विषय हुन्छ। अरू कुराहरू भनेको अब सामान्य अन्वयन चल्ने कुराहरू हुन् र हामीले हिजोकै प्रावधानलाई राखेका छौँ त्यसमा।
बाल संरक्षणका पाटाहरूमा हामीले हिजोको दिनमा पनि कार्यक्रमहरू गरिरहेका थियौँ। अहिले पनि थप निर्देशनहरू आइरहेका छन् र यो चाहिँ जेन्डर फोकल पर्सन बनाउने भन्ने कुराहरू हिजो हामीले 553वटा स्कुलमा चाहिँ सबै ठाउँबाट आइसकेको थियो र अनि त्यो अनुसारको कार्यक्रमहरू, केही कार्यक्रमहरू योभन्दा अगाडि विद्यालयले कार्यान्वयन हुने कार्यक्रमहरूमा पनि करिब करिब 50% छ। 50% कार्यक्रमहरू चाहिँ नीतिगत कुराहरू चाहिँ हाम्रो कार्यान्वयन भएको छ, 50% भएको छैनन्। र अहिलेको स्थितिमा हेर्दाखेरिमा चाहिँ सबै अब तीन तहको सरकार छ, तर चाहिँ मुख्य रोल कसको हो भन्ने कुरामा स्पष्ट छ, स्थानीय तहले गर्ने भन्ने छ।
तर चाहिँ नीति नियम कानुन बनाउने क्रममा चाहिँ आफ्नो आफ्नै ढङ्गले बनाउनु पर्ने अहिलेको बाध्यता छ। यो कार्यकाल स्थानीय तहको त्यसरी नै बितिरहेको छ, किनकि सङ्घीय सरकारले चाहिँ आफ्नो नीति ऐन नियमहरू ल्याउन सकेका छैनन्, त्यो नभएपछि प्रदेशले ल्याउन सकेको छैन र स्थानीय तहले जबरजस्ती आफ्नो ढङ्गले बनाउँदाखेरिमा एकरूपता आएको छैन।
हरेक विद्यालयमा बाल क्लब गठन गर्ने त्यो व्यवस्था भएको छ र सँगै सिद्धलेक गाउँपालिकाको स्थानीय शिक्षा ऐनमा व्यवस्था भए बमोजिम विद्यालय व्यवस्थापन समितिमा बाल क्लबको सदस्यहरूमध्येबाट एकजना छात्रा र एकजना छात्रा अनिवार्य हुनुपर्ने व्यवस्था छ।
व्यवस्थापन समितिमै।
व्यवस्थापन समितिमा। तर यसको चाहिँ अलिकति नीतिगत कुरामा त्यो बनेको छ, समितिमा पनि बनेको छ। अलिकति व्यवहारिक पाटो चाहिँ के हुँदो रहेछ भने त्यो व्यवस्थापन समितिको मेम्बरहरू भएको ठाउँमा विद्यार्थीले त्यो बच्चाले गएर आफ्नो कुरा राख्न सक्ने कुरा चाहिँ त्यति धेरै प्रयोगमा छैन कि भन्ने लाग्छ है मलाई। अब त्यो पनि बिस्तारै विकास हुँदै जाला।
तपाईँहरूले यी नीतिगत कुराहरूमा चाहिँ के के काम गर्नुभएको छ भनेर हामी तथ्याङ्क सङ्कलन गर्ने पक्षमा छौँ, भनौँ न भइरहेको छ, अहिले सङ्कलन भइरहेको छ। अब त्यसलाई नीतिमा लानलाई र यो अवस्था भएको कारणले गर्दाखेरि र कतिपय विद्यालयहरूमा अनुगमनको पाटो हाम्रो अहिले कमी कमजोरी पनि छ र त्यसलाई चाहिँ हामी अनुगमन अलिक व्यापक रूपमा गर्नुपर्छ भनेर हामीले अब यो समिति निर्धारण गर्दैछौँ।
आसमा नेपाल र भिएसओले सुरक्षित सिकाइ कार्यक्रमको परियोजनाबारे जानकारी गराएको थियो। धादिङ जिल्लामा यौन हिंसाबाट पीडित बालबालिकाहरूको सुरक्षा र संरक्षणका बारेमा स्थानीय सरकारहरूले कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने माग गरिएको छ। थाक्रे गाउँपालिका स्थित एभरेस्ट इँटा उद्योग र यति टाइल्स एन्ड ब्रिक इन्डस्ट्रिजका काम गर्ने मजदुरका बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको छ। इँटा उद्योगमा काम गर्ने मजदुरका बालबालिकाहरूको पढाइलाई निरन्तरता दिनका लागि एक कार्यक्रमको बीच शैक्षिक सामग्री वितरण गरिएको हो। एभरेस्ट इँटा उद्योगका उद्योगी पुष्पराज रेग्मीको प्रमुख आतिथ्यता रहेको सो कार्यक्रममा 20 जना बालबालिकाहरूलाई र सोही पालिकाको वार्ड नम्बर 8 मा रहेको यति टाइल एन्ड ब्रिक इन्डस्ट्रिजका लेखापाल रामकुमार कार्कीको प्रमुख आतिथ्यता तथा अभिभावकको उपस्थितिमा 10 जना बालबालिकाहरूलाई शैक्षिक सामग्री प्रदान गरिएको छ। इँटा उद्योगमा बालश्रम उन्मूलन गर्न मजदुरका बालबालिकाहरूलाई बेटर ब्रिक नेपाल कार्यक्रम मार्फत प्रयास नेपाल धादिङले विद्यालय अध्ययन सहयोगी सामग्री सहयोग गरेको हो। इँटा उद्योगको समग्र रूपान्तरणका लागि सञ्चालन गरेको बेटर ब्रिक नेपाल परियोजनाले धादिङ जिल्लामा रहेका इँटा उद्योगमा कार्यरत मजदुरका बालबालिकालाई विद्यालय अध्ययन सहजताका लागि सहयोग गर्दै आएको छ। धादिङ जिल्लामा बेटर ब्रिक नेपाल कार्यक्रम सञ्चालन भएको तीनवटा इँटा उद्योगहरू एभरेस्ट, यति र जाल्पा देवी विद्यालय जाने उमेरका 42 जना बालबालिकाहरूलाई विद्यालय भर्ना गरेर आवश्यक शैक्षिक सामग्रीहरू प्रदान गरेको परियोजनाका फिल्ड संयोजक सुनिता कडेलले जानकारी दिनुभएको छ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघको आयोजनामा शिक्षा नीति सम्बन्धी अन्तर्क्रिया कार्यक्रम धादिङ बेसीमा सम्पन्न भएको छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको शिक्षा नीतिबारे महासंघका अध्यक्ष श्याम मगरानीले प्रस्तुतिकरण गर्नुभएको थियो। शिक्षा नीति अनुसार विद्यार्थीले पाउने सेवा र सहुलियत समावेशी शिक्षा नीति नभएको जस्ता विषयमा छलफल गरिएको थियो। स्थानीय सरकारले बनाउने शिक्षा नीति विद्यार्थी र गरिब मैत्री बनाउन कार्यक्रममा सहभागीहरूले माग गरेका छन्। धादिङमा शनिबार 2074 जनाले कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप लगाएका छन्। दुई चरणमा सञ्चालन भएका खोप कार्यक्रम अन्तर्गत जिल्लामा 5 पालिकाका 18वटा खोप केन्द्रबाट 2074 जनाले खोप लगाएको स्वास्थ्य कार्यालय धादिङले जनाएको छ। खोप लगाउनेहरूमा 988 जना महिला र 1086 जना पुरुष रहेका छन्। जसमध्ये धुनीबेसी नगरपालिकाका 450 जना, थाक्रे गाउँपालिकामा 298 जना, गल्छी गाउँपालिकामा 506 जना, गजुरी गाउँपालिकामा 245 र बेनीखार गाउँपालिकामा 296 जना रहेका छन्। गत आइतबारदेखि देशभर दोस्रो चरणमा सरकारले 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई खोप दिन सुरु गरेको छ। हालसम्म 17,170 जनाले खोप लगाएका छन्, जसमध्ये 8,270 जना महिला र 8,900 जना पुरुष रहेको स्वास्थ्य कार्यालय धादिङले जानकारी दिएको छ। धादिङमा प्रशासनिक खोज सम्बन्धी 3 दिने तालिम शनिबारदेखि सुरु भएको छ। आसमा नेपालको आयोजना तथा युएसओको सहयोगमा तालिमको सुरु गरिएको हो। तालिमको बागमती प्रदेश गैर सरकारी सङ्घका अध्यक्ष दामोदर अर्यालले सहजीकरण गर्नुभएको थियो। तालिममा विभिन्न 13वटा विद्यालयका 19 जना शिक्षक तथा शिक्षिकाहरूको सहभागिता रहेको छ। शनिबारदेखि सुरु भएको तालिम चैत्र 2 गते समापन हुने आसमा नेपालले जनाएको छ।